हेलो, ओ विष्णुप्रसाद आचार्यज्यू, ओ ढाक्रे, अझै झ्याप हो कि क्या हो? ढाक्रे, ओ काफल। झ्यापको तालमा दोहोरी गाउन गए जस्तो छ। भाइ, ए भाइ, यता मसँग आउने सरलाई कतै देख्यो होला?
हिजो राति नै हिँडिसक्नुभयो, किन होला?
हिजो राति नै?
गए राति फेवातालमा एक युवकको लास भेटिएको छ। प्रहरीका अनुसार अहिलेसम्म युवकको परिचय खुल्न सकेको छैन। प्रहरीले घटनाको बारेमा अनुसन्धान गरिरहेको छ।
नानी हो, विष्णुप्रसाद आचार्यको घर कहाँ हो? यो विष्णुप्रसाद आचार्यको घर हो?
हो हो, म उसको बुवा हो।
हेलो अंकल, नमस्ते।
नमस्ते।
अनि विष्णु खै त अंकल?
उसको बिहा टुट्या खबर दिया थिएँ। त्यस पछाडि उसले मलाई फोन पनि गरेका छैन, मैले गरे लाग्या पनि छैन। बिहाको खबर सुनेर कम्ती खुसी भएको थिएन बिचरा।
नमस्ते अंकल, म अस्ति विष्णुलाई खोज्दै आएकी थिएँ नि।
ए चिने नानी चिने, के छ खबर? काठमाडौँको मौसम कस्तो छ?
सबै राम्रो छ। अनि विष्णुको केही खबर छ अंकल?
के को खबर हुन्थ्यो, अत्तो पत्तो छैन। मोबाइल गर्छु भन्थ्यो त्यो पनि छैन, फोन गर्छु भन्थ्यो त्यो पनि छैन।
म अहिले काठमाडौँमा छु अंकल, विष्णुको सामान मसँग थियो, एड्रेस भएदेखि पुर्याइदिन्थे।
ल टिपन त म भन्छु, नाम विष्णुप्रसाद आचार्य, ठेगाना भक्तपुर उपमहानगरपालिका, वार्ड नम्बर 10, मत्स्य गल्ली, घर नम्बर 71, दोस्रो तलामा बस्छ।
हस् त अंकल।
ल नानी, ल ल ल।
तँलाई बाइकमा राम्रोसँग बस्न आउँदैन?
किन नआउने हो र बाइक कहाँ बस्नु? आफ्नै स्कुटी छ काठमाडौँ, बुलेट छ भनेर धाक देखाएको।
टर्किन जाऊ बैसालु जोबन, म त आयो तिमीलाई देखेर।
विष्णु छैन?
ए नानी, ऊ त बिहे गर्न गाउँ गएको छ।
फर्किया छैन?
आहा नानी, बिहे गर्न गएको मान्छे पनि काहीँ चाँडै फर्कन्छ? मेरो त बिहे भएको एक महिनासम्म माइत जानु मन लाग्दैन थियो मलाई। त्यही भएर तिमी पनि 1.5 महिनापछि आउजाऊ। के हेरेको नानी? हेर, त्यो विष्णुप्रसाद आचार्य र काठमाडौँको मौसम उस्तै हो, बुझ्नै नसक्ने।
लागि एक महिना छुट्टी पास गराएर गएको पनि आज 4 दिन भयो। त्यसपछि केही खबर आएको छैन।
हेलो।
हेलो नानी, काठमाडौँको मौसम कस्तो छ भने? अनि विष्णुसँग भेट भयो कि भएन?
छैन अङ्कल, रुममा पनि गएको छैन, अफिसमा पनि गएको छैन।
अब त्यसको बानी नै त्यस्तै छ, चित्त दुखेपछि सबै थोक छोडिदिन्छ त्यसले। अब त्यताबाट नानीले कोसिस गर्नु अनि हामी यताबाट कोसिस गर्छौँ। अनि विष्णुको लागि एउटा राम्रो केटीको व्यवस्था पनि भएको छ यहाँ, हाम्रो पनि त इज्जतको कुरा छ। अनि नानी अर्को कुरो उसलाई के भनिदिनु भने दमौलीमा उसले गाएको दोहोरी गीत यहाँ एफएममा बजेपछि हाम्रो इज्जत धेरै बढेको छ। यहाँ छोरी दिने बाउहरूको पनि भिड लागेको छ। ल।
यसरी ताती त लागिहाल्नु हुँदैन नि।
यो के पारा हो छोरी? न त घर छोडेर जाँदाखेरि कसैलाई थाहा दिएको छ, न त घर फर्केर आउँदाखेरि कसैलाई थाहा दिएको छ। What is this? You are a mature girl now. बढेको छोरीले घर छोडेर हिँड्दाखेरि बाउको ख्याल आउँदैन?
म हजुरको छोरी हो कि सामान हो? साथीको छोरा आयो युएसबाट एमए सकेर, अब उसको बिहे तिमीसँग हुँदैछ। उसले एमए सक्नु र मेरो बिहे हुनुमा के रिलेसन?
सायद तिमीले एउटा बाउको मन पढ्न सकेको भए।
हजुरले पढ्नुभयो नि छोरीको मन।
मैले त्यो केटा राम्रो छ मात्रै भनेको थिएँ। अहिले उसलाई छोरी दिनेहरूको भिड लागिरहेछ।
फेरि भिड! छोरी हो कि सामान हो?
चित्त दुख्यो भन्नेमा सब छोडेर जानुपर्छ र? Okay, no more discussion. If you want, भोलिदेखि तिमी अफिस जान सक्छौ। If you want.
Please have a seat.
अहिले नेपाली म्युजिक बजार ध्वस्त छ। अस्ति मात्र त्यत्रो खर्च गरेर बिग बिग स्टारको एल्बम लन्च गरियो। खै म्युजिक बनाएको कस्ट पनि कभर गर्ला कि नगर्ला? त्यत्रो मुम्बई गएर रेकर्ड गरेको खर्च कहाँबाट उठ्छ? झन् त्यसमाथि नयाँ म्युजिक भिडियो, 30 लाख त म्युजिक भिडियोमै खर्च भएको छ।
50 लाखभन्दा बढीको घाटा एउटै एल्बमबाट। कि त अब हामीले ओम रेकर्ड्स बन्द गर्नु पर्यो, कि त नयाँ प्लान ल्याउनु पर्यो।
Ma'am, I have an idea.
Go ahead.
यदि हामीले लोकदोहोरी एल्बम बजारमा निकाल्ने हो भनेदेखि हाम्रो प्रोडक्सन भ्यालु पनि घट्छ।
Wait a minute. Om रेकर्ड्सले स्टार सिङ्गरहरूसँग काम गरेर आफ्नो क्वालिटी मेन्टेन गरेको छ।
Quality maintain? एउटै एल्बमबाट 50 लाखको घाटा, quality maintain? What the hell is this? Om रेकर्ड्सले अब लोकदोहोरी एल्बम निकाल्छ। लोकदोहोरी त हाम्रो रगतमै छ।
यति पनि थाहा छैन नेपालीको छोरी भएर मादल बजेको। लोकदोहोरी त मेरो रगतमै छ।